नमस्ते, जेटिभी जलढका हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई म भवानी स्वागत जनाउँदछु। र दर्शकवृन्द, आज 14 डिसेम्बर 2025को दिन र हिजो 13 डिसेम्बरमा एउटा भव्य म्याराथन गैरीबास जनता मैदानमा सम्पन्न भइसकेको छ भने आज 14 तारिकको दिन एनुअल स्पोर्ट्स 2025 हुन लागिरहेको छ, जो गैरीबास मनोरञ्जन समितिद्वारा हर साल मनाइनेछ। र जुन चाहिँ यो स्पोर्ट्स रहेको छ, एउटा गैरीबासको गर्व हो, एउटा फेस्टिभल जस्तै हर साल यो जनता मैदानमा मनाइने गर्दछ गैरीबास मनोरञ्जन समितिद्वारा। र आजको चिफ गेस्ट भन्नुपर्दाखेरि तपाईँको श्री दावा तेन्जिङ शेर्पा, MOD Department Health and Family Welfare जिटिएबाट हुनुहुन्छ भने Chief Guest of Honour अमर छेत्री, जो सभासद 44 नम्बर समष्टि हुनुहुन्छ र उहाँहरूको केही क्षणमा नै यस भूमिमा आगमन हुन लागिरहेको छ। र तपाईँहरूलाई म यहाँ देखाइरहेको छु, आज भव्यको साथमा यहाँ खेलकुद समारोह हुन लागिरहेको छ। यहाँ म तपाईँहरूलाई देखाइरहेको छु, मेरो पछाडिपट्टि ग्राउन्ड एकदमै मजाले डेकोरेट भइसकेको छ भने तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँ आज स्कुल ब्यान्ड पनि रहेको छ, जुन चाहिँ गैरीबास हायर सेकेन्डरी स्कुलले एउटा ब्यान्ड पनि प्रदर्शन गर्नेछ। ब्यान्ड डिस्प्ले साथसाथै ड्रिल अनि मार्च पास्टहरू पनि हुनेछ, साथसाथै अन्य धेरै गेम्सहरू पनि यहाँ हुनेछ। र हिजो जुन चाहिँ म्याराथन 3 किलोमिटर अनि 5 किलोमिटरको म्याराथन एकदमै राम्रोसँगले सम्पन्न भएको छ भने र अब तपाईँहरूलाई अरू इभेन्टहरू भिडियो मार्फत देखाउनेछु र तपाईँहरू मसँग जुडिबस्नुहोला जेटिभी जलढकामा। धन्यवाद।
स्वागत एवं खदा साथै ब्याज धारण गरिदिनको निम्ति हाम्रा समितिका
हाम्रा आजका प्रमुख अतिथि महोदय श्रीमान दावा तेन्जिङ शेर्पा, माननीय MOD, Department of Health and Family Welfare Department, Kalimpong. यसरी नै गर्ल्स स्टुडेन्टहरू, गैरीबास उच्चतर माध्यमिक विद्यालयका गर्ल्स कदम मिलाएर उहाँहरूले पनि आजको दिनमा आफ्नो मार्च पास्ट प्रस्तुत गर्नुभएको छन्। माध्यमिक विद्यालयका विद्यार्थी छात्रहरू जो उहाँहरूले आफ्नो कदममा कदम मिलाएर गरेको समाजमा केही गर्छौँ, स्कुलको निम्ति केही। गैरीबास उच्चतर विद्यालयका छात्र विद्यार्थी नानीहरू।
यसरी नै गैरीबास उच्चतर माध्यमिक विद्यालयका छात्रहरूबाट पनि सलामी परेड दिइरहेका छन्। यसरी नै पश्चिम बङ्गाल विज्ञान मञ्चको तर्फबाट पनि आज यसरी यस एनुअल स्पोर्ट्स मिटमा हाम्रा गैरीबास उच्चतर माध्यमिक विद्यालयका विद्यार्थीहरूबाट यसरी मार्च पास्ट, सलामी मार्च पास्ट गरिरहेका छन्।
गैरीबास।
75 meters flat race. 75 meters flat race. Girls, below class 1, level girls. Girls.
ग्राउन्डको मध्यभागमा भर्खरै सम्पन्न भएको 100 metre flat.
Event number 8, 100 meter flat race. Walker female 100 meters flat race.
भर्खरै सम्पन्न भएको 100 meter flat race plantation workers.
त्यो नेभी ब्लूलाई, नेभी स्टुडेन्टले यसमा भाग लिन पाइनेछ।
Primary level girls.
Three legs running केही छिनमै सुरु गर्न लागिरहेका छौँ।
धापिरहेको छ। तपाईँ जहाँ पनि हुनुहुन्छ, यहाँ स्टेजमा एकछिन आइदिनु पर्यो।
तिम्रो पार्टनरलाई दिइहाल। तिम्रो पार्टनरलाई दिइहाल, तिम्रो पार्टनरलाई दियो। खोइ पार्टनर कता गयो?
रनर हुनुहुन्छ, जसले चाहिँ 23 नेसनल गोल्ड मेडल यही 400 मिटर रेसमा पाएको छ। उहाँले यहाँ पनि फर्स्ट हुन पुगेको छ। 400 मिटर रेसमा प्रथम हुने समीर रेमान, दोस्रो हुने
र यो अन्तिम सूचना, हामी स्याक रेस सुरु गर्न लागिरहेछौँ। गोलाभित्र पसेर कुद्ने रेस। हाम्रा पब्लिक
यो हिटको 75 साथीहरूको फिनिस। भएन।
शर्मा, उहाँहरूलाई भिक्ट्री स्ट्यान्डमा गइदिने। Balance race female open, संस्कृति गुरुङ, अनि तेस्रो हुने विनिता छेत्री।
जसको पनि डिप गोली हातले छुयो वा झार्छ, उहाँहरू डिस्क्वालिफाई।
आरामले, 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 आरामले।
ये पीछे ल, ये पीछे।
पुष्पा दिदी।
जो जो पनि सेलेक्सन भएको छ फर्स्ट र सेकेन्ड ग्रुपमा, तपाईँहरू लाइनमा।
पुलिक प्रधान, सेन्ट जोसेफ स्कुल, अनि पारितोषिक वितरणको निम्ति। र उहाँलाई पनि तयार भई बसिदिने अनुरोध गर्दछु।
सर्वप्रथम सम्पूर्णमा नमस्कार।
एकछिन हो, एकछिनमा थाकिहाल्छ। कस्तो गलिरहेको माटो माटो छ क्या।
यहाँ अघि आइदिने अनुरोध गर्दछु।
लिएर लाँदै गरेको देखिँदैछ र जति पनि युवाहरू हुनुहुन्छ, जो टग अफ वारको निम्ति आफ्ना नामहरू र ग्रुपको नाम
गर्न गइरहेको छु र विशेष मनोरञ्जन समितिको अथवा फिलहाल बाहिर हुनुहुन्छ र यो
के गर्यो फेरि यिनीहरूले त?